मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि।
प्रतिनिधि सभामा काङ्ग्रेसले अवरोध गर्ने भन्ने आक्रोशित रूपमा काङ्ग्रेस आएको।
सहकारीमा जनताको पैसा नतिर्नका निम्ति आज पनि गर्ने त्यही हो।
आज पनि बेलघेरा गरिरहेको छ संसदले।
क्या हो एमसिसी
होइन, गृहमन्त्रीको हैसियतमा रवि लामिछाने यत्रो 3 दिन पनि मलाई बोल्न चाहिँ देऊ न बाबा ठाकुर, बोल्न देऊ भनिरहेको छ बिचरा, किन बोल्न नपाउने उनले?
एउटै रासपालाई सिद्ध्याउने गर्दैन यो नाटक, यो पुरा नौटङ्की हो।
जेठ
रवि लामिछानेलाई अहिले यिनीहरूले काम गर्न दिएका छैनन्।
ओलीले चेपिरहेका छन् यो सरकारमा।
ओलीको त उद्देश्य नि त सिद्ध्याउनु पर्ने सकुन्नै हो त ऊ।
सरकारले उठाउने कुरा काङ्ग्रेसले उठायो, गिरिबन्धु टी स्टेटको कुरा
पास गर्दा लिएर जाँदाखेरि चाहिँ माओवादी पनि नेकपाले पास गरे होइन। त्यो नानीको नि गल्ती हुन सक्थ्यो र सन्दिपको पनि। क्षतिपूर्ति दिन सकिन्छ नि त, कसैको जीवनै गइसक्यो त होइन। क्रिकेट जगतलाई क्षति भयो, सन्दिप व्यक्तिलाई क्षति भयो।
व्यक्तिगत जीवन। नेउपानेज्यू स्वागत छ ललिता टिममा।
हजुर नमस्कार।
अब विभिन्न चर्चा र यसका बीच नीति तथा कार्यक्रम सकिएको छ, राष्ट्रपति प्रस्थान गरिसक्नुभयो संसद भवनबाट। यसले यो चर्चासँगै अब 6 बजे बस्ने प्रतिनिधि सभामा काङ्ग्रेसले अवरोध गर्ने भन्ने नै कुरा अडान कायमै छ, तर राष्ट्रपतिको आगमनलाई चाहिँ सम्मान गरेकै देखियो। अब नीति तथा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, त्यसपछि कुरा नि भयो होला भनिदिनुहोस् त।
नीति तथा कार्यक्रम परम्परागत रूपमै आयो। दुई चारवटा कार्यक्रमहरू नयाँ थप रहेछन्। यद्यपि मैले सबै सुन्न पाएको छुइनँ, केही बुँदागत रूपमा मात्रै सुने र त्यसमा फेरि पनि हिजो अस्तिको जस्तो भोट संरक्षणार्थ भोट संरक्षण गर्ने गरी कार्यक्रम ल्याउने गरी नै ती कुराहरूको फेरि उजागर भयो होइन। हुन त अब त्यो नीति तथा कार्यक्रम यति लामो हुनुपर्छ भन्ने थिएन, किनभने सरकारको नीति तथा कार्यक्रम भनेको रोजगारी नीति के लिने, कुन अवलम्बन गर्ने, त्यसलाई हामी यो रेसियोमा गर्छौँ, यस्तो किसिमले गर्छौँ भनेपछि रोजगार सम्बन्धी सिद्धिन्छ। उत्पादन सम्बन्धी के नीति लिने, हामीले आयात प्रतिस्थापन गर्नलाई के नीति लिने, अनि हाम्रो सुरक्षा नीति कस्तो गर्ने, स्वास्थ्यमा हामी कस्तो नीति बोकेर जाने, नीति तथा कार्यक्रम भने यति नै यी कुराहरूलाई समेट्दा पुग्थ्यो। र यो एकदम भद्दा होइन, 2-3 घन्टा पढ्न लाग्नु भनेको धेरै ठुलो कुराहरू आयो। जबकि संविधानको एउटा एउटा धारालाई पनि एउटा धारा अर्को धारा प्रयोग गर्दै हुनाले दुईवटा धाराबाट पानी नआएर बन्द भएर देखाएको छौँ हामीले। भनेदेखि यो नीति तथा कार्यक्रम कुन शीर्षक अन्तर्गत कहाँ पर्छ भन्ने कुरो भएन, त्यसलाई बजेटले सम्बोधन गर्नु पऱ्यो अनि कार्यान्वयन पक्षमा जानु पऱ्यो। यति धेरै ठुलो कुराहरू लिइराख्नु जरुरत थिएन, जहाँ चाहिँ हरेक सेना सुरक्षा हतियार किन्नेदेखि लिएर गएर अनि उत्पादनमा के गर्ने, कसलाई दिने, छोरीलाई पढाउने, अब छोरी बचाऊ भन्ने एकतिर आएको थियो, अहिले छोरीलाई पनि कार्यक्रम प्रधानमन्त्री छोरी अगाडि बढाऊ भने नारी अगाडि बढाऊ भने भए हुन्थ्यो, छोरीको मायाले त भने हो कि भने जस्तै व्याख्या हुने गरी भोलि ए छोरीको कार्यक्रम राखेको छन्, ल छोरा छैन नि त्यही भएर छोरीकै कार्यक्रम राखे भने जस्तै त्यो मान्छेले बिचमा सुन्ने गरी त्यो शब्द भयो।
छोरी स्वावलम्बन पार्ने भन्ने छोरी।
छोरीको ठाउँमा नारी राखिदिए भएदेखि होइन, बिहे गरे पछाडि नारी हुन्थिन्, बिहे गर्नुभन्दा अगाडि छोरी हुन्थिन् होइन। त्यो छोरीकोलाई नारी नै अगाडि बढ्ने गरी कार्यक्रम राख्दाखेरि एउटा सम्बोधन गर्दा पुग्थ्यो भनेदेखि अब यो अलिकति भत्ता देखिएको छ अहिले। यद्यपि अब यसमा सबै उल्लेख भएका कुराहरू र त्यसलाई बजेटले सम्बोधन गरे पछाडि मात्र त्यो चाहिँ केही अगाडि बढ्छ भन्ने कुराहरू हो। र किनभने भनेदेखि मैले यो चाहिँ भोटको लागि भनेको चाहिँ यस्ता जब नयाँ प्रवर्धनका कार्यक्रमहरू अनि नयाँ नाम दिएर केही कार्यक्रम आउँछ र त्यसमा बजेट आउँछ भनेदेखि त्यसले हाम्रो अर्जुन पराजुलीले उठाएको प्रश्न छ नि, यहाँ जुङ्गापालेले पाउँछ कृषि अनुदान होइन, बाह्रपालेलाई कसले दिन्छ? जुवा पाल्नु पऱ्यो भने जस्तो। अनि जसले भोट हालेले पाउँछ अनुदान, भोट नहालेले कसरी पाउँछ? यो स्थानीय निकायमा कोअर्डिनेसन गरेर हाम्रो आफ्नो भोट संरक्षणार्थ त्यसका लागि राज्य कोषको प्रयोजन गरेको देखिन्छ। नीतिगत रूपमा हामीले नीति तथा कार्यक्रम भने चाहिँ कस्तो हुनुपर्थ्यो भनेदेखि जस्तो 68 वर्ष पुगेका मान्छेहरूलाई भत्ता दिने भन्यो नि, त्यसमा काङ्ग्रेस आओस्, एमाले आओस्, माओवादी आओस् होइन, महिला आओस्, पुरुष आओस्, तेस्रो लिङ्गीको आओस्, जोसुकै आओस्, जसको नागरिकताले 68 वर्ष पुरा भएको देखाउँथ्यो त्यसले पैसा पाउँथ्यो। हो त्यो किसिमका नीतिहरू बोकेर लिएर जाने भनेदेखि चाहिँ अनि जनताले कुन चिजबाट आफूलाई आय आर्जन गर्न सकिन्छ त्यसलाई एचिभ गर्न जान्थ्यो, जसमा उसले आफ्नो क्षमता र आफ्नो भविष्य देख्थ्यो त्यसमा मान्छे निस्किन्थ्यो। हो त्यो खाले नीति आउनुपर्ने थियो, न कि यसमा त्यसरी जनतालाई आफैले रोज्न पाउने नीति नआएर सरकारले दिने नीति आयो। जबसम्म गभर्मेन्टले दिने नीति आउँछ, गभर्मेन्टसँग लिनपर्ने हुन्छ, अनि त्यस पछाडि मान्छे निरीह हुन्छ अथवा त्यो मान्छे स्वाभिमानी हुँदैन, किनभने उसले त जोग्नुपर्छ। ओडाको ओडा त चाहिँ आफ्नो पार्टीको छ भने मात्रै पाउने भइसके पछाडि त्यो पार्टीको मान्छे अर्को पार्टीको मान्छेले हाम्रो पार्टीले मैले भोट दिए होइन, मलाई त्यो दिँदैन, म जान्न भन्छ। जोसँग सिप छ त्यो माग्नै जाँदैन, जोसँग सिप छैन त्यो आउँदै आउँदैन होइन।
छैन उसलाई लिएर गएर वडाध्यक्षले खुवाउनु पर्ने हुन्छ। त्यो स्वाभिमान नै सक्ने भयो। यदि राइटको कुराको जसरी आउने भइदिएको भए, आएको भए, यो नीति तथा कार्यक्रम त्यसरी आइदिएको भएदेखि चाहिँ तपाईँको हरेक नेपालीले पाउँथ्यो, जसको जे क्षमता थियो, जसले जे गर्न सक्थ्यो त्यही अनुसार मान्छेले एचिभ गर्न जान्थ्यो। त्यो किसिमको नीति अहिले आउला भनेको त्यो पनि आश गरेको, त्यसलाई नै आश गर्नु परेन मैले। अनि अर्को कुरो के छ भने स्वास्थ्य नीतिहरूमा आएको छ। स्वास्थ्य नीतिमा तपाईँको प्राइभेट सेक्टरलाई दिने र प्राइभेट सेक्टरले 10%लाई उपचार गरिदिनु पर्ने भन्ने कुराहरू भयो, त्यसलाई निरन्तरको कुरा आएको छ। अब त्यो स्वास्थ्यमा 10% भनेको त 10 जना गरिबले पायो, 11औं गरिबले त बाँकी 10औंको तिर्नु पर्यो। प्राइभेट हस्पिटलमा छिरेको मान्छेले उसले त के गर्छ, 100 पर्चेस गर्ने भयो होइन, 100 किन्ने भयो, सेल्स 90 गर्ने भए पछाडि 100मा किनेर 90 मात्रै बेच्ने भए बित्तिकै 110मा त उसको त पर्चेस प्राइस पर्छ, खरिद मूल्य नै 110 परिहाल्यो नि। उसले सेल्स गर्दाखेरि त्यसलाई बढाएर 100लाई बेच्ने थियो भने 90ले त्यति नै पैसा उठाउने गरी गर्छ, अर्थात् 11औंले त्यो पैसा बिहोर्नुपर्छ। 11औं पनि त गरिब हो नि, उसले चाहिँ बाँच्न पाउनु पर्दैन र। हो, राज्यले के भन्छ भने 10% भनेर भनिदिन्छ, तर त्यो 10% चाहिँ अरू बाँकीको 90%बाट उठाउने भइसकेपछि त्यसलाई हुँदैन, त्यो जनतालाई दिएको मानिँदैन। त्यो अर्को जनताको उही विभिन्न अभियानमा अभियन्ताहरूले पैसा उठाउँछन् नि, विदेशीबाट पैसा माग्ने अनि लिएर गएर राहत दिने, त्यहाँ आफ्नो स्रोतै हुँदैन, आफूलाई चाहिएको खर्च बाँकी राखेर राहत दिया हुन्छ, हो कि होइन भन्नु न। अनि अहिलेको त्यो 10%मा पारिदिन्छु भने पछाडि मलाई अलिकति पैसाले म तँलाई गरिबीमा हालिदिन्छु भनिदिन्छ। चाहे शिक्षामा पनि त्यही भनिदिन्छन्, शिक्षामा सस्तो ठाउँमा पढाइ हुने भए पछाडि 1-1.5 लाख रुपियाँ पैसा त्यहाँ त्यो कोटामा पारिदिन निम्ति पैसा खाइदिन्छन्। उल्टो भ्रष्टाचार गर्न पनि ठाउँ निस्क्यो, किनभने उसको त दसौँ लाख जोगिन्छ, 10 लाख जोगिनेले 2 लाख रुपियाँ पैसा दिन्छ, त्यो 2 लाख रुपियाँ पैसा म तँलाई गरिबको शीर्षकमा हालिदिन्छु भनेर खाइदिन्छन्। हेर्नुहोस् है, अर्को 1.5-2 लाख पनि खाए, राज्यबाट पनि खाए, स्रोतबाट पनि खाए, 11औंदेखि 99 नम्बरको सम्मको 100 नम्बरको सम्मलाई पनि खाए, अनि त्यस पछाडि गएर जसले पाउने हो उसलाई पनि तिराए। यस्तो किसिमको हुन्छ। त्यसकारण हामीले स्वास्थ्य प्राइभेटलाई दिने हो भनेदेखि प्राइभेट इन्स्टिट्युटहरूले, हेल्थ इन्स्टिट्युटहरूले, चाहे केएमसीले, चाहे बिएनसीले, चाहे नर्विकले, चाहे ग्रान्डीले, यी हरेकले बैङ्कबाट लिएको लोन, त्यो लोन बजेट खर्चबाट बैङ्कलाई पैसा दिने र बैङ्कबाट उनीहरूले 3%भन्दा ब्याज तिर्नु नपर्ने बनाइदिने हो भनेदेखि त्यो त स्वास्थ्य बिरामीले तिर्ने पैसा घट्छ त। तपाईँलाई सानो उदाहरण एउटा हेर्नुहोस्, जस्तो अब आजभोलि चलिरहेको दुर्गा प्रसाईको 3 अरब रुपियाँ पैसा बिएनसीले ऋण लिएको छ, त्यसको 10% मात्रै ब्याज हुँदैन, 30 करोड रुपियाँ पैसा त ब्याज तिर्नु पर्यो वर्षको, अर्थात् महिनाको 2.5 करोड। महिनाको 2.5 करोड भनेको मोटामोटी 8 3 24, झन्डै 8 लाख चान्चुन पऱ्यो। दिनको 8 लाख चान्चुन चाहिँ बिरामीहरूले बैङ्कको ब्याज शीर्षकको लागि एक्स्ट्रा पेड गर्नुपर्छ, तिर्नुपर्छ। अब बिरामीले तिर्ने हो, त्यो त बिएनसीले तिर्ने होइन, बिएनसीले त रेट त्यसरी राख्ने हो नि त। उसले त अपरेटिङ कस्ट कति, इन्ट्रेस्ट कति, अफिसियल एक्सपेन्सेस कति, आफ्नो इन्भेस्टमेन्ट कति, रेट अफ रिटर्न कति, अनि नाफा कति, अनि त्यस पछाडि गएर कर्मचारीको खर्च कति, यो जम्मै जोडेर अनि सेलिङ प्राइस राख्ने हो उसले, होइन? त्यो सेवा सेलिङ प्राइस के को उसले राख्ने भयो, बिरामीको सेवाको सेलिङ प्राइस नै त्यसरी हाई जाने भए पछाडि त 10%लाई छुट पनि दिनु छ, होइन, बैङ्कलाई ब्याज पनि तिर्नु छ। यो जम्मै आएर आखिरीमा अर्को त त्यही उपचार गर्ने जनताको ठोकिने हो, बाहिरबाट कसैले आएर दिने त होइन। भने पछाडि झन् बढी महँगो पर्न जान्छ। यसलाई त्यो महँगो पर्न नजाने गरी स्वास्थ्य नीति आउँछ, किनभने सरकारसँग सबै ठाउँ एभाइलेबल सरकारी हस्पिटलहरू छैनन्। जनस्वास्थ्यको लागि प्राइभेट क्षेत्रले पनि जनस्वास्थ्यमा सेवा पुर्याउनुहोस् भनेर खोलिसके पछाडि कम्तीमा प्राइभेट सेक्टरलाई जनतालाई मार्न पर्ने उपहार त दिनुपर्छ नि त। त्यो गरिदिएको भए राम्रो हुन्थ्यो, त्यो नीति पनि आएन, अहिले आएन। शिक्षामा यही भयो, होइन? स्वास्थ्यमा जसरी परेको छ शिक्षामा पनि सेलिङ प्राइस त्यही भइहाल्यो प्राइभेटबाट। भने पछाडि यी नीतिहरू आएन, भएन।
समानता भएन।
अब उत्पादनमा हामीले भन्न त भनेको छ उत्पादन प्रतिस्थापनका निम्ति भनेर भनेका छन्, होइन? आयात प्रतिस्थापनको निम्ति उत्पादनमा जोड दिने भनेको छ। उत्पादनमा जोड दिने भनेर जब प्रोग्राम र बजेट पर्छ र अनुदान पर्यो भनेदेखि त्यहाँ टाठा बाठाले फाइल मिलाउन जान्नेले खान्छ र यो प्रोग्राम चाहिँ यसरी फाइल मिलाउनलाई खान दिनु हुँदैन भन्ने मेरो मान्यता हो। यो वडा कार्यालयमा पुग्नु पर्यो, हाम्रो वडामा यसपालि 200 रोपनी जग्गामा अनुदान आउँदैछ, अनि 200 रोपनी मध्ये यति रोपनी कोदोमा आएको छ, यति रोपनी बराबर हामीलाई अहिलेको तरकारी होइन व्यावसायिक तरकारीमा आएको छ, यति रोपनी बराबर हामीलाई गहुँमा आएको छ, यति बराबर हामीलाई तोरीमा आएको छ, त्यो भनेर शब्द भएर अनि गाउँको मान्छेहरूबाट चयन भयो। बरु त्यहाँ तलमाथि भयो भने पनि उत्पादकलाई नै हातमा हालिन्छ, त्यहाँ काङ्ग्रेस भयो नि एमाले भयो नि भोट पो त्यहाँ हाल्या त, तर त्यो किसानै हुन्थ्यो क्या, त्यो किसानका पुग्ने गरी प्रोग्राम लिएर आउनुपर्ने हुन्थ्यो। अब अहिले चाहिँ के हुन्छ भनेदेखि पवन गोल्यान जस्ताले कृषिमा म स्ट्रबेरी फलाइदिन्छु भनेर कृषिको लोन लिएर गएर चलाइदिए होइन, जबकि त्यति पैसा अनुदान दिँदाखेरि हामीले त्योभन्दा बढी पैसा चाहिँ किसानहरूले धेरै उत्पादन गर्थ्यो एक। अनि दोस्रो, यसरी किसानको आय स्तर बढ्यो भने त्यो कन्ज्युमर हो क्या, उसँग अभाव छ, उसको त धेरै कुरा धनीका गाडी होलान्, घर होला, ज्याकेट होला, होइन कपडा होला, हरेक चिजहरू छ नि। अब विनोद चौधरीले दिनमै 50 लाखै कमायो, 1 करोडै कमाए पनि विनोद चौधरीलाई गएर 1 करोड कमाइ भयो आज 1 लाख जति चाहिँ खर्च गर्न जान्छु भनेर विनोद चौधरीले गर्छन् र त्यो गरिँदैन। उनको त जे छ बिहान बेलुका खाइराख्या, कमाइको भएको छ, त्यो वार्षिक रूपमा हिसाब हुन्छ। नौलो लाग्यो भनेर किनिहाल्नु पर्ने जरुरत पनि छैन, जे जरुरत छ त्यो किनिन्छ। तर किसानको हातमा र मजदुरको हातमा पैसा पुग्यो भने उसँग त सबै कुराको अभाव छ। उसलाई मोबाइल पुरानो भएको छ, उसको सर्ट कपडा पुरानो छ, क्यास भयो भने त उसँग त अभावै अभाव छ, त ऊ खर्च गरिहाल्छ। जति फास्ट खर्च हुन्छ त्यति बढी चाहिँ बजार चलायमान हुन्छ, जति बढी चलायमान भयो नि त्यति जनता सन्तुष्टि हुँदै जाने हो, राज्यले कर पाउँदै आउने हो।
अब यहाँ यसो भनिरहेको छ, सरकारले पूर्व राज परिवारको स्वामित्वमा रहेको सम्पत्तिको छानबिन अझै गर्ने, खोजबिन गर्ने भनिरहेको छ। यो सम्भव अहिलेसम्म किन गर्न सकिएन? अझै पनि गर्ने प्रयास गर्ने कुरा सम्भव भयो?
यो राजा ज्ञानेन्द्रलाई यो राज संस्था चाहिँ फर्किने भनेर त्यो तयारी भइरहेको छ भने पछाडि राज संस्थाको लुकिएको जमिन भयो भनेदेखि कि ज्ञानेन्द्रसँग छ कि उसँग छ होइन, यो वीरेन्द्रको ट्रस्टमा छ होइन, नारायण ट्रस्टभित्र परिहाल्यो, त्यो ट्रस्टभित्र छ। अनि अर्को खोज्नु भन्नेको कारण के छ भनेदेखि हामी कहाँ भूमाफियाहरूको कमी छैन, सरकारमा बसेकाहरू कसले लिएर गएर त्यो जग्गा आफूले हात पारिसकेका पनि होलान्, हेर्नुहोस् है, त्यो पनि खोज्छु भन्न खोजेको होला होइन। अब यदि व्यक्तिगत रूपमा कसैले त्यहाँबाट त्यो वीरेन्द्रको सम्पत्ति, राजाको सम्पत्ति ट्रस्टबाट ट्रस्टमा नलिएर आएर व्यक्तिका नाममा गएको छ भने त्यो खोज्नु भनेको स्वाभाविक कुरो हो होइन। त्यो एउटा त्यो हुन्छ। अनि अर्को ज्ञानेन्द्रलाई साइजमा राख्नलाई तिमी नगर है भनेर बेला बेला भन्छ नि, साइजमा राख्नलाई ती यस्ता शब्दहरू प्रयोग पनि गर्छन्,
अब यस कुरा सँगसँगै अब कार्यक्रम सकिएको छ, जसमा 6 बजे भनिएको संसद चर्चाको छ एकदमै, के कसो होला भन्ने अस्तिदेखि नै किन साझा राखियो अथवा चाहिँ यो 6 बजे किन गरियो। तर यो बिचमा यति धेरै दिनहरू गए जसमा काङ्ग्रेस र सत्तापक्षको अडान कायमै रहेको छ र आज पनि सडक सङ्घर्षदेखि उसको अडान झन् प्लस गरेर आक्रोशित रूपमा काङ्ग्रेस आएको छ।
जान्छ।
6 बजे के हुँदैछ अब यहाँ यो स्थिति के हो?
तलब खान पर्ने त्यो तलब खान पर्ने त्यो नीति तथा कार्यक्रम आइहाल्यो। अब तलब खानलाई हामी कराउँदै गर्छौँ, तिमीहरू पास गर है भनेर पास गर्नलाई अर्को पक्षलाई भन्न भ्याइहाल्छन्। हेर्नुहोस्, यो जम्मा त्यति अरू जम्मै हल्ला हो।
त्यस्तो हुन्छ सम्झौताभित्रै।
यो सहकारीमा जनताको पैसा नतिर्नका निम्ति गर्ने, आज पनि गर्ने त्यही हो, आज गर्ने नै त्यही हो होइन, गर्ने नै त्यही हो भने यिनीहरूले।
आज पनि बेलघेरा गरिरहेको छ संसदले। गर्ने कन्फर्मै भइसक्यो त, उसले गर्छु भनेपछि गरिहाल्छ। जसमा रवि लामिछानेले बोल्न पाउँदैन नि।
यहाँ सुन्नुहोस्, हामी पास हुन कुनै पनि हालतमा दिँदैनौँ भन्नेहरूले होइन, सांसदीय मर्यादा कायम गर कायम गर भने पास भएको घोषणा गर्दछु भनेपछि चुप्पो लाएर निस्केर हिँड्या होइन भने, चुप्पो लाएर त्यस पछाडि दोस्रो नारै नलागेको होइन, हामीले नदेख्या हो एमसिसी
होइन, गृहमन्त्रीको हैसियतमा रवि लामिछाने यत्रो 3 दिन पनि मलाई बोल्न चाहिँ देऊ न बाबा ठाकुर, बोल्न देऊ भनिरहेको छ बिचरा, किन बोल्न नपाउने उनले?
होइन। एउटै कुरा यहाँ सुन्नुहोस्, अरू काहीँ केही पनि होइन। गृहमन्त्रीको तपाईँलाई मैले भने नि, गृहमन्त्रीलाई त्यहाँ लिएर गएर त्यहाँ गएर केही गरेर अझै राम्रो गरेर देखाउँछु भनेर हुटुटी गरेर गए गृहमन्त्री, त्यहाँ लिएर आएर बलि दिनलाई लिएर गएको हो त पलाञ्चोक भगवती गएको। रवि लामिछानेलाई त एक कदम पनि दायाँ बायाँ नगर भनेर रासोपा बदनाम भइरहेको छ, सदन अवरुद्ध भइरहेको छ।
त्यही प्रकरणले।
यही प्रकरणले ओली समातेर अँगालो हालेर हुँदैन भाइ, हुँदैन बाबु, हेर केटा त जानु पाउँदैनस् भनेर अँगालो हालेर बसिरहेको छ। अनि तिमीहरू नछोड है नछोड है भनेर उहाँ शेरबहादुर देउवालाई केटाहरू खटाउनु है, त्यो दुई चारजना पठाइदिनु भनेको छ। केटाहरू खट्या खटाइ छन् यहाँ। यो पुरा नौटङ्की हो। यो जनताको सहकारीमा जनतालाई पैसा नदिनलाई अनि त्यस पछाडि गएर यो सरकारमा भएका मान्छेले तैँले खाइस् र मैले खाएँ भन्ने ठाउँमा आजको तपाईँको निचोड पनि निकालेको छु मैले नीति तथा कार्यक्रमको। नीति भनेको यिनीहरूको सत्तामा कसरी टिक्ने अनि कार्यक्रम भने चाहिँ टिकन्जेल कसरी बिक्ने, यति हो।
तर यति गर्दैमा पनि भएन, पेचिलो भइसकेको छ संसदको कुरा।
अनि सुन्नुहोस् है, हो पेचिलो हुनुको कारण त रासोपाका कुनै पनि मन्त्रीहरूले 1 रुपियाँ पैसा पनि रविले पनि भन्यो खायो भने उतिखेर फायर गर्छु भनेको छ हो।
अब भरे 6 बजे भनेको छ।
अनि एक घुस खुवाउने मान्छेलाई पनि रासोपा कहाँ गएर इन्टरनली पहिल्यैदेखिको चिनजान भएको साथी भएर आन्तरिक रूपमा बाहिरबाट मिलाएको भएदेखि कसैलाई थाहा नहुने भएर गरी भए भिन्नै कुरो, नत्र भ्रष्टाचार दिने मान्छे पनि त सुरक्षित हुनु पऱ्यो नि त। यसले घुस खाँदैन र भने पछाडि बरु अहिले काम नगर्ने भनेर बस्छ नि त घुस दिने मान्छे पनि। रासोपाको मान्छेहरूले घुस खाइदिएको रहन्छ भनेदेखि त रासोपालाई त भ्रष्टाचार गर्दैन भनेदेखि त बिहार्न सकिँदैन। अब बिहारलाई त जुन ठाउँ भेटिआयो त्यही ठाउँमा ठुङ्ने त हो त नि। त्यहाँ ठुङ्दा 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 अनि कुहियो भने पो रासोपाबाट साइड लाग्छ एउटा कम्पिटिटर। तपाईँको 3वटा पसल सँगै राख्यो भनेदेखि त दुईजनाले पहिल्यैदेखि राखेको ठाउँमा अर्को नयाँ पसल र नयाँ राम्रो सामान तपाईँले लिएर आएर बेच्नुहोस् विचार राख्यो भने ती दुईवटा मिलेर घाटा खाएर सामान बेचेर भने पनि तपाईँलाई टिक्न नसक्ने बनाएर त्यहाँबाट दबेट्छन् भनेदेखि खारिएर आएका भ्रष्टाचार गरेर मोटाएका होइन, घाटा नलाग्ने यिनलाई 2 वर्ष घुस खान नपाउँदैमा अप्ठ्यारो नपर्ने मान्छेले रासोपालाई सिद्ध्याउने गर्दैन यो नाटक।
त्यसो जेठ 15 सम्म चाहिँ बेल घेराउ गर्छ, त्यसपछि गर्दैन काङ्ग्रेसले
कसले जेठ 15 त्यो होइन, यो त लिएर गइरहेको छ उसले।
अथवा के?
जुन दिनसम्म एउटा दिन ओलीलाई मैले ओलीले देखिस् मेरो क्षमता भनेर ओलीले भन्ने ठाउँ र देखिस् हाम्रो क्षमता भनेर यी दुईटाको ओली र गगनको होइन मटन थापाको बिचको यिनीहरूको आफ्नो जुङ्गा लडाइँ हो। अनि यिनीहरू झगडा गर्दाखेरिको यिनीहरू पर्सि अँगालो हाल्छन्। जुन दिन रासोपा त खत्तम तन्नम भयो, जब मैले पार्टी छोडेर भन्ने थाहा पाए पछाडि अनि त्यही ओलीले त्यहाँ पार्टीमा अनि त्यो मटन थापाले त्यही मटन त्यही भटभट फुट्छ। तपाईँको यो नेपालको राजनीतिमा देख्नु भएको छैन यिनीहरूको दिनभरि सराप्ने दुईतिरबाट, दिनभरि एउटा एउटा मञ्चबाट सराप्ने, अर्को अर्को मञ्चबाट सराप्ने। बेलुका आइसके पछाडि सिधै आएर अनि बेलुका कहाँनिर बस्ने भने पछाडि एउटा रेस्टुरेन्टमा बसेर दाइ आज तैँले ए एउटा तैँले अलिक बढी बोलिस् भन्छ उसले, दाइ नरिसाउनु है दाइ त्यो मान्छे अगाडि बोले भन्ने खाले मान्छे हो नि।
तर रोचक कुरा र अलिकति पेचिलो कुरा ल्याइरहेछ काङ्ग्रेसले। सरकारले उठाउने कुरा काङ्ग्रेसले उठायो, गिरिबन्धु टी स्टेटको कुरा त्यहाँ सम्मान भएका व्यक्तिलाई अनुसन्धान गर्नुपर्छ भनेर आजबाट उसले संसदीय उसको चाहिँ उसमै कमिटीमै निर्णय गरिसकेपछि आज तनावले हो क्या ओली संयुक्त बैठकमा आउन सकेनन् भन्ने पनि मिडियामा आएको छ। यो सम्भावना ओलीतिर गएको हो त?
त्यो सुन, त्यो एकदम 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 टी स्टेट भन्दा पनि आज संसदीय समिति बनाउनलाई केपी ओलीलाई प्रचण्डले आग्रह गर्दा समिति बनाइदिउँ कार्यक्रम सञ्चालन गरिदिउँ भनेर प्रचण्डले आग्रह गर्दाखेरि तपाईँ उही खाले मान्छे रहेछन् भनेर भनिदियो होला, त्यही रिसले ऊ नआइपुग्या हुनसक्छ एउटा।
यो टी स्टेट कस्तो हो खास?
दोस्रो गिरिबन्धु त सबै हो नि, के पास गर्दा लिएर जाँदाखेरि चाहिँ माओवादी पनि नेकपाले पास गरे होइन त्यो होइन, नेकपा फुटिसकेको थियो क्यारे, छुट्याइदिएको थियो त्यतिखेर, यो सदन बहिष्कार गर्ने बेला गरे हो त्यो होइन। पद्मा अर्याललाई त कता कता के बानेश्वरतिर होइन घाम पानी हुरी बतासले नछुने व्यवस्था पनि गरिदिएको थियो अरे भनेर हल्ला गर्थ्यो बजारमा मान्छेले त्यतिखेर होइन, के कसो थाहा छैन, घर चाहिँ बानेश्वरतिरै मिलाइदिएर गिरीले भन्थे, ठाउँ ठाउँमा कहाँ कहाँ त्यस्ता हल्ला पनि सुनेकै हो, बजारमा त्यस्तो हल्ला आएको थियो गिरिबन्धुको। अनि गिरिबन्धुमा अनि दुर्गा प्रसाई भन्नेले ठाडै खुलेआम नै 20 बिघा जग्गा आर्जुलाई, 25 बिघा जग्गा खड्ग प्रसादलाई होइन, त्यो अवताली जाने ठाउँमा हालिदिया जग्गा होइन, त्यो चाहिँ केटाहरूलाई खाउनु गरी खाउनु भनेर नेकपा एमाले संस्थागत भ्रष्टाचार गर्नलाई त्यहाँ लिएर गएर हालिदिएर 1 अरब रुपियाँ पैसा पनि त्यहीँ हाले, प्लस बैना स्वरूप 17 करोड रुपियाँ पैसाको त चितौना बिल काट्दै भनेर दुर्गा प्रसाईले तपाईँ हामीलाई सुन्ने गरी भनेको छ, भनेको कुरो हुँदै हो, टिकटकमा भाइरल भएकै हो होइन, हामीले त्यो सुनेकै हो र त्यो गिरिबन्धुको ऐनै चेन्ज गरेर दिएकै हो। मुद्दा पर्यो अहिले गलत गरेकै रहेछ भनेर अदालतले पनि निर्णय गरेकै हो। भने पछाडि अब ललिता निवासको माधव नेपाललाई नामै मैले ललिता नेपाल राखेँ, त्यो सीतामढी नेपालको नाम होइन, जब मैले ललिता नेपाल भन्ने बित्तिकै चिन्ने बनाइयो होइन। अब गिरिबन्धु होइन, अब खड्गप्रसाद गिरिबन्धु उनको थर गिरिबन्धु ओली भने पनि हुन्छ होइन, नाम गिरिबन्धु ओली भने नि हुन्छ, नत्र उसलाई गिरी थर राखे हुन्छ उसको।
यता बाल मन्दिर सुन्नु न, बाल मन्दिरको कुरा आउने बित्तिकै यतापट्टि काङ्ग्रेसले यो उठाउनु कि यो प्रतिस्पर्धा हो अथवा के?
अब खड्गप्रसाद होइन गिरिप्रसाद, त्यो होइन, त्यसलाई त त्यो नमान्नुहोस्। बाघ मन्दिरको कुरा तपाईँको नारायण काजीबाटै त्यो उठेरै गइसकेको थियो, त्यो उठेर गइसके पछाडि यो प्रक्रिया रविको पालामा आइपुग्यो, उही केपी ओलीले मेलम्ची मैले लिएर आएँ भनेर धारो खोले जस्तै कुरो हो होइन।
आयो 56 सालदेखि कसका पाला सुरु भएको हो। यिनीहरूले घुस खाँदा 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 घुस खाने बेला घुस खाने बाटो बनाउँदै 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 लाँदाखेरि आएको पानी, त्यही पानी पनि मैले लिएर आएको भन्ने मान्छे यी होइन। मरेर गयो रविन्द्र अधिकारी होइन, प्लेन झर्दा दिन अन्तिम किस्ताको मात्रै कमिसन खाएको मान्छे, मैले दुईवटा प्लेन लिएर आएँ भनिदियो। प्लेन किन्ने बेला कमिसन खाने शेरबहादुर देउबा अगाडि नै छन्, हाँस्नु न बस्नु होइन, निर्णय गरेका दिन बैनामै पैसा लोड्याउने मान्छेहरू छुट्टै छन् यहाँ। त्यो देखि देखि अन्तिममा आएकोले मैले भनेर छाती पिटो। यी कुराहरू ती सबै ऊ हुन्छन्। गिरिबन्धु अदालतबाट फैसलाको टाइम भएर आइपुगेको होइन, नारायणकाजीबाट सुरु हुँदै गएको बाल मन्दिरको केस रवि लामिछाने हुने बेलामा त्यो आइपुगेको। रवि लामिछानेलाई अहिले यिनीहरूले काम गर्न दिएका छैनन्, त्यो पनि थाहा छ। बालकुमारी हत्याकाण्डको फाइल खोल्न दिएका छैनन्, त्यहाँ 10 सिट छ होइन। त्यो समाजवादीले छुट्या भोलिपल्ट प्रसारण भइहाल्छ। त्यो कान्तिपुर जस्तै हो अहिले गृह मन्त्रालय पनि, कान्तिपुरले पनि पहिला जम्मै राख्यो र चुपो लाएर कहिलेदेखिको लिएर आयो सुनको काण्ड होइन, लुकाएर राखेको थियो। जब गृहमन्त्री रवि भयो नि त्यस पछाडि गएर पुनलाई देखाइदियो, यसको ह्याउ हेरौँ न, उपराष्ट्रपतिको छोरो समाउन सक्छ सक्दैन भनेर रविको ह्याउ हेर्नका निम्ति त्यो ढ्याउ गरे हो कान्तिपुरले होइन। त्यही गरे होइन, समय आएपछि हो, त्यस्तै समय आए पछाडि यिनीहरूले गर्छन् हेर्नुहोस् है, त्यो गर्ने हो र त्यो समय आइपुग्यो हो। अब तपाईँ हामीले त्यो खड्गप्रसाद ओली भन्ने नेकपा एमालेको संस्थागत भ्रष्टाचारी त्यसलाई बहिष्कारको अभियान चलाउनुपर्छ। अब त्यो सबैले अभियान त्यो चलाउनुपर्छ। नेकपा एमाले भएन होइन, एमाले भन्ने जात रहोस् तर खड्गप्रसाद भन्ने जात रहनु भएन। अब अब्सोल्युट पावर सहित देश बनाउँछ भनेर पठाइदियो भने त्योभन्दा ठुलो तानाशाह विश्वमा कोही पनि बन्दै बन्दैन।
त्यो वास्तविक हो।
हिटलर पछाडिको त्यही हो, त्यो वास्तविक हो। तपाईँले देखिहाल्नुहुन्छ नि, भीम रावल हटाएको देख्नुहुन्छ, माधव नेपाललाई पेल्या देख्नुहुन्छ, संसदलाई पेले सिध्याएको देख्नुहुन्छ, अदालतलाई पेलेको देख्नुहुन्छ।
त्यो त माधव आफैले फुटाएर आयो नि।
अदालत दोहोऱ्याएर संसद विघटन गर्नु भने अदालतलाई पनि पेल्नु होइन, अदालतलाई पनि पेलेको देख्नु भएको छ। यहाँ कतिवटा कतिवटा केस छन्, त्यस पछाडि गएर जसले विरोध गर्यो त्यसको सत्यानाश गर्यो। जुन मान्छेले आफ्नो विरोध गर्ने विरोधीलाई पत्ता साफ बनाउँछ त्यो मान्छे नि हो, उसँग तानाशाह हुने भरपुर मात्रामा गुण छ भनेर जान्छ।
त्यसो भए यो स्थितिमा रवि लामिछानेले राजीनामा अथवा समिति बनाउनु हुँदैन, फेस गर्नु हुँदैन, उनले बोल्न पाउनुपर्ने हो के हो?
हुँदैन फेस गर्न होइन। एउटा कुरो रवि लामिछानेले बोल्न पाउनलाई धेरै दिन रोकिदियो भनेदेखि जे बोल्न आँट्या जनताको अगाडि प्रस्तुत गर्दै हुन्छ जहाँबाट पनि, नत्र रवि लामिछानेले अब आफू कि साइड लागे हुन्छ कि होइन भनेदेखि सब त्यो 6 महिनालाई प्रचण्डसँग राम्रै सम्बन्ध छ भनेदेखि मैले अस्ति नैदेखि भनेको त्यो धरौटीमा राखेर मुसे दाईको जसरी दुनियाँको ढाकछोप बन्थ्यो, ढाकछोपै भए पनि बनाएर अहिले आएर मन्त्री खाइदियो भएदेखि कम्तीमा आश गरे मान्छेलाई बात लागे हुँदैन थियो नि त। जनताले आश गरे मान्छेलाई बात लाग्दैन थियो नि त। चाहिएको त त्यो हो नि त। अब यसको विरोध गर्दाखेरि म रवि विरोधी नै हुने होइन, अनि रासोपाका केटाहरूले मलाई मुख झर्नु पर्ने होइन। मैले न रासोपाका केटाहरूको के खाइदिएँ न रविलाई मैले भोट हालेर त्यहाँ पुऱ्याइदिएँ। मैले त तपाईँले सोधेको क्वेसनको मेरो मनमा लागे आन्सर दिए हो नि त होइन। भनेदेखि रवि लामिछानेलाई गलत त्यार ननिकालेदेखि रासोपा भन्ने पार्टी जोगिन गाह्रो छ।
तर ओलीले चेपिरहेका छन् यो सरकारमा
ओलीको त उद्देश्य नि त सिद्ध्याउनु पर्ने सकुन्नै हो त ऊ। भान्जो बाँचे के मरे के बाँचे होइन, जितेर आयो भने मेरो भानिज, मरेर गयो भनेदेखि त्यो धृतराष्ट्रको छोरो शकुनीले मलाई जसरी हुन्छ हस्तिनापुर तहस नहस हुनुपर्छ, उसको उद्देश्य त्यही हो। कारण भीष्म पितामहको डरले मेरा बाले अन्धोलाई मेरी बहिनी दिलाइदिए, दिदी दिलाइदिए भनेर भने होइन, दिदीलाई अन्धोलाई पारे भने पछाडि हस्तिनापुर बसेर सिद्ध्याएको होइन। त्यो यतिखेर रवि लामिछानेले एकचोटि सर्र गएर घरा घर महाभारतको युद्ध मात्रै हेर्नु, युद्ध मात्रै हेरे पुग्छ, महाभारतको युद्ध मात्रै। त्यो दुर्योधन भन्ने मान्छेले पूर्ण रूपले आफ्नो दाजुलाई पेलेको, राज्य सत्तामा दिएको सबैलाई देख्दाखेरि मेरै मान्छे भीष्म पितामह उसको सेनापति, ऊ तर नाति नमार्ने, अब ऊ इच्छा मरण भएको त्यसको शक्ति, छोरो मर्या शोकमा मात्रै हतियार छोड्ने, हतियार छोड्या बेला मात्रै मार्न सकिने द्रोणाचार्य, द्रोणाचार्यको छोरो अजम्बरी होइन अगस्त अश्वत्थामा, अनि त्यसपछि गएर कर्णका भाइहरू, कर्ण कुण्डल र कवच विजय धनुष भएका बेला कसैले हराउन नसक्ने, यी जम्मै कुरा थाहा पाएर दुर्योधनले अनि मलाई उनले जिताइदिन्छन् भनेर दुर्योधन उनीहरूसँग लड्न गएको, पाण्डवहरूसँग। पाण्डवलाई त तल आइदिन्छ त मेरो हजुरबाउले, पाण्डवलाई त तल आइदिन्छ त मलाई गुरुले। अब रह्यो के, गुरु चेलो नमार्ने, हजुरबाउ नाति नमार्ने, कर्ण भाइ नमार्ने, अनि जो मरे नि हुने सकुनी उसका सपोर्टर। तन मन वचनले सब सहयोग गरेको भने त्यही एउटा दुशासनले हो। त्यसकारण यी जम्मै पात्र भनेको रवि लामिछानेले ढुक्क भएर सम्झे हुन्छ। रवि लामिछानेलाई दुर्योधन बनाएको हो। यो काङ्ग्रेस, एमाले, माओवादी जसले सपोर्ट गरी भनेर भन्छ ती भीष्म पितामह होइन, ती कर्ण, ती द्रोणाचार्य नै हुन्, जसबाट दुर्योधनको विजय सम्भव छैन।
त्यसो भए हजुरले भने जस्तै अदालतको विश्वास र अविश्वासको कुरा हुँदा चाहिँ अहिले यहाँको अन्तिम फैसला आउने भन्ने कुरा गरिएको छ, हेरौँ के हुन्छ, बहस अन्तिम अन्तिम अवस्थामा छ। तर बाहिर आन्दोलन, तपाईँ पनि आन्दोलन आउनुभएको माथिल्लोबाट के छ यो विषयमा? अहिलेदेखि चर्चा धेरै भयो, हेर्दा हेर्दै यहाँ धेरै पटक भयो, यो के भइरहेछ यहाँ?
अब दुई चारवटा कुरा चाहिँ के छ भनेदेखि जुन अदालतभित्र भएका गतिविधिका अवरोधहरू र अनि त्यस पछाडि गइरहेको र त्यो गौशाला 26 भन्नेलाई जसरी प्रस्तुत गरिएका थियो, गौशाला 26 भन्नेले यतिको पेचिलो तरिकाले मुद्दाको सङ्घर्ष गर्न सक्ने अवस्था होइन, त्यसलाई ब्याक फोर्समा कसैले सघाइरहेको जस्तो देखियो। त्यो भएको हुनाले यहाँ शङ्कास्पद कुराहरू पनि रह्यो। मान्छेबाट गल्ती हुन सक्थ्यो, त्यो नानीको नि गल्ती हुन सक्थ्यो र सन्दीपको पनि। राज्यले बरु यसलाई चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट थ्योरी थियो होला, राज्य व्यवस्थापन होइन, गुडिरहेको बसमा एम्बुस पड्काउनेहरूले माफ पाएका छन् होइन, रुखमा लिएर गएर बाँधेर घाँटी रेट्नेहरूले माफ पाएका छन्। त्यसलाई कन्फ्लिक्ट म्यानेजमेन्टबाट पहिले नै दुईजना बिचमा मिलाइदिएर त्यो राज्यको गहना भइसकेको मान्छे त्यसलाई राज्यले संरक्षण गरेको भए हुन्थ्यो। किन भनेदेखि क्षतिपूर्ति दिन सकिन्छ नि त, कसैको जीवनै गइसक्यो त होइन, यस्ता घटनाहरू घटिसक्या र कारवाही गर्दैमा त्यो फर्केर आउने पनि होइन। सजाय भनेको त यो हो कि दोहोरिएर अर्काले नगरोस् भनेर दिने हो नि त। कुनै ज्यानमारालाई 20 वर्ष जन्मकैद हालेको मरेको मान्छे फर्केर आउँछ भनेर उसलाई जेल राखे होइन नि त। ऊ 20 वर्ष जेल पुगेको थिएन, ऊ टुप्लुक्क निस्किने भइदियो भएदेखि जेल हालेको अर्थ रहन्थ्यो होइन भने त्यो 20 वर्षसम्म जेल हाल्नु भनेको त्यसै गरी अर्कोले अर्कोलाई चाहिँ नमारोस् भनेर अर्कोको ज्यानको सुरक्षाका निम्ति बनिएको कानुन हो नि। भने पछाडि कानुन रक्षार्थ हुनुपर्थ्यो, रक्षार्थ गरेको भएदेखि आजको दिन सन्दीप लामिछानेले देशको नाम अझ माथि लिएर जान्थे। राष्ट्रिय गहना भएको हुनाले तिनी नानीलाई मिलेको, उनीहरूको मन मिलेको भए त बिहे गर्दा हुन्थ्यो, दुवैलाई अन्याय हुँदैन थियो। मन नमिलेको भएदेखि क्षतिपूर्तिको व्यवस्था गरेको भए सम्भवतः अहिले त्यो क्षतिपूर्तिभन्दा धेरै बढी, धेरै नै बढी क्षति भयो। यो खेल जगतलाई क्षति भयो, क्रिकेट जगतलाई क्षति भयो, सन्दीप व्यक्तिलाई क्षति भयो, व्यक्तिगत राज्यलाई पनि सँगसँगै रेमिटेन्स 100जना मान्छे विदेश पठाएको भन्दा बढी रेमिटेन्स त उसले यो बगुन आनेर ल्याउँथ्यो होइन सन्दीप लामिछानेले।
व्यक्तिगत जीवनका।
भनेदेखि राज्यलाई शुद्ध क्षति भयो। भनेपछि यी समग्र क्षति नै क्षतिमा होइन, क्षति कम होस् भन्ने कुराको सिद्धान्त हाम्रो देशमा अझै पनि प्रतिपादन भएन। त्यसको खाँचो चाहिँ महसुस देखाएको छु।
हस्, धन्यवाद समयको लागि, thank you.